सम्पूर्ण श्रद्धालु भक्तजनहरू राधे राधे। आज श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रतको 20औं दिन। हामीले 20औं दिनका कथाका प्रसङ्गहरू ल्याएर पुनः उपस्थित भएका छौँ। यहाँहरूले शान्त चित्त भएर एकाग्रताका साथमा श्री स्वस्थानी परमेश्वरी भगवतीको कथाको श्रवण गरिदिनुहोला। कथा श्रवण मात्र गर्नाले पनि सम्पूर्ण फल प्राप्ति हुन्छ। आउनुहोस्, अब हातमा चन्दन, अक्षता, फुलपत्र, बेलपत्र यहाँहरूसँग जे छ त्यही लिएर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। अथ विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप श्री महादेवजीको श्राप पाएकी गोमा आकुल व्याकुल भएर रुन लागिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका माता पिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्यदान गरी घर फर्के। अनि गोमालाई रोइरहेकी देखेर, हे पुत्री, किन रोइस, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता पिता, हजुरहरू गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। त्यो बेला एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न दिने भए तेरा बाबाको पूजा गर्ने, तैँले केलाइरहेको अक्षता भिक्षा दे भने। अनि मैले लिने भए ल्याउ, नलिने भए अक्षता त म दिन सक्दिनँ भनिसकेपछि भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब तँलाई श्राप दिन्छु, त 7 वर्षकै हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा माता र पिताले ठुलो कष्ट सहेर श्री सिद्धि विनायकजीको सेवा गरेर पाएको धन र सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्टहरू आइपरुन्, फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिए भनी सम्पूर्ण आफ्नो वृत्तान्तहरू सुनाइन्। छोरीको यस्तो वचन सुनि शिवभट्ट भने, हे पुत्री, श्री महादेवजी हुन् र तिनले दिएको श्राप लाग्ला र कदापि लाग्दैन। भिक्षुकले भने, भन्दैमा रुनु छैन, नरौ भनेर अनेक तरहले बुझाए। त्यसपछि गोमा 6 वर्षकी लागिन्। तब शिवभट्टले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँ योग्य वर खोज्न ब्राह्मणहरू पठाए। जगदेश्वर श्री महादेवजीको श्रापले गर्दा गोमालाई कन्यादान दिने ब्राह्मण र गोमाको त्यो कन्यादान लिने ब्राह्मणहरू पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी गर्दै हिँडे। आफूले भने जस्तो ब्राह्मण फेला पार्न सकेनन् र गङ्गामा गएर स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे। त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हार मानी घरतर्फ आउँदा कुप्रो कान नसुन्ने डेरो, कैलो आँखी बाउ भएको, दारा निस्केको, कपाल रौँ सेतो भएर पाकेको, कालो कालो मुखबाट रियाल बगाइरहने 70 वर्षको शिलासन गरी सन्ध्या गर्न लागेको शिवशर्मा नाउँ भएका बुढा बाहुनलाई देखि शिवभट्ट ब्राह्मणले तिलै नै धेरै बेरसम्म हेरिरहे। शिवशर्मा सन्ध्या सकी तिमी को हौ, कहाँबाट आयौ, मलाई धेरै बेरसम्म किन हेरिरहेको हो भनेर सोधे। म शिवभट्ट नाम भएको ब्राह्मण हुँ। मेरा घरमा एउटी अत्यन्त सुन्दर सुशील कन्या छन्। कन्यादान दिन भनी ब्राह्मण कुमार खोज्दै हिँडेको हुँ। भने जस्तो कहीँ पाइन र घर जान भनी हिँडेको। तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यस्तो शिवभट्टको कुरा सुनेर शिवशर्मा भन्दछन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिवशर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए भने लिनेछु भनेर हिँडिरहेको। अहिले 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही पनि भेटिएनन्। तर भाग्यले आज तिमीलाई पाएँ। प्रभुको कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, मेरा उपर दया गरी तिम्रै पुत्री मलाई कृपा गरेर कन्यादान देऊ। सहस्र बिन्ती छ। ब्राह्मण भएर यो उमेर होउन्जेल पनि मेरो विवाह हुन सकेको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउला भनेर यस्तो शिवशर्माले भनेको सुनिसकेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्तो उमेरका तिमीलाई बालक छोरी कसरी दिने? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्वरूपमा अत्यन्त प्रिय सुन्दरी मेरी पुत्री अयोग्य छन्। शिवभट्टका कुरा सुनि शिवशर्मा फेरि भन्दछन्, हे शिवभट्ट, त्यस्तो कुरा नगर। ती कन्या मलाई देऊ, नदिए म अहिले आत्महत्या गरी मर्नेछु। शिवशर्माको यस्तो कुरा सुनेर शिवभट्ट मनमनै भन्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? श्राप दिने भिक्षुक रूप स्वयं श्री महादेवजी रहेछन्। उनको श्राप टार्न श्री विष्णुले पनि सक्दैनन् भने रावणले पनि के सके? रावणले पनि सकेको थिएन। म जस्तो ब्राह्मणले कसरी सकुला? यस्तो विचार गरेर आफ्ना मनमा अनेक तरहका कुरा खेलाउँदै शिवशर्मालाई लिएर घरमा गए। सती ब्राह्मणले शिवशर्मालाई साथमा लिएर घर आएको देखेर तपाईँले कसलाई किन डाकेर ल्याउनुभयो भनेर सोधिन्। शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, योग्य ब्राह्मण वरको खोजीमा हिँड्दा हिँड्दा कहीँ पाउन सकिन, घर जाउँ भनेर आउँदा यी गङ्गामा बसे सन्ध्या ध्यान गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर म छेउ आएको हौ, कहाँदेखि आयौ भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छिन्, कन्यादान दिने ब्राह्मणको खोजीमा हिँडेको, कहीँ भने जस्तो पनि नपाउँदा घर जान हिँडेको हुँ भनेर भने। तब यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान पनि दिएका छैनन्, कन्याको खोजीमा हिँडेको, मलाई कन्यादान दिन आजसम्म कोही पनि भएन। आज तिमीलाई भेटे, आफ्नो पुत्री मलाई कन्यादान देऊ भनेर भने। मैले हे शिवशर्मा, यस्ता उमेरका वृद्ध कुरूपलाई कामदेव जस्तै स्त्री, रति जस्तै मेरे अत्यन्त सुयोग्य पुत्री योग्य छैनन् भनेर यस्ता कुरा नगर भने। तब यिनले यस्तो आज्ञा नगर, ती कन्या मलाई दान गरेर दिएनौ भने म आत्महत्या गरी मर्नेछु भनेर मसँगै आइलागे। यो अनर्थ भयो, ब्राह्मणको हत्या लिउँ कि गोमाको कन्यादान गरेर दिउँ? आफ्ना पति शिवभट्टको यस्तो वचन सुनेर सती ब्राह्मणी भन्दछन्, हे स्वामी, त्यस्तो कुरा नगर। त्यो कस्तो हो भने कान नसुन्ने बुढो, डेरो, कुइरा आँखा भएको, कपाल फुलेको, कालो अत्यन्त मुखबाट रिहाल चुहाउने, दारा निस्केको, यस्तालाई मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो मुख र कान्ति भएकी, हात्तीका सुँड जस्तो पाखुरा तिघ्रा भएकी, बाघ जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैतला भएकी, सुन जस्तो पहेँलो जिउ भएकी, कोइली झैँ अत्यन्त मिठा स्वर भएकी मेरी छोरी त्यसलाई कसरी दिउँ? दिन्न।
अर्काले कन्या दिएनन् भनेर जतिले आत्महत्या गरे गर्लान्, यो हत्या मलाई लाग्छ। कदाचित तपाईलाई त्यस कुराको भय सन्देह छ भने त्यो आत्महत्या गरी मरोस्। त्यो पाप म आफ्नो कपालमा थापुली, त्यस्ता घुर्कीले डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्महत्या लागे पनि म कन्यादान दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि तपाईले खोज्न नसकेको हो भने म आफै गएर खोजेर ल्याउँछु भनेर सती ब्राह्मणीले शिवभट्टका सम्पूर्ण कुराहरू सुनिसकेपछि यस्ता प्रकारले भनिन्। शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, रूपवान पनि छन्, कुरूप पनि छन्, कसैका सन्तान धेरै छन्, कसैका छँदै छैनन्, कसैका आफूभन्दा उमेर पाकेका स्त्री र कसैका बुढापति पनि छन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुमिरहेको यो संसारमा बुढो सबैले हुनुपर्दछ। सबैले एक दिन मर्नुपर्दछ। बुढो नहुने र मर्न नपर्ने संसारमा कोही पनि छैन। त्यस अर्थले ती कन्या मलाई दिनुहोस्, नदिए तपाईँ दुवै स्त्री पुरुषलाई श्राप गरेर प्राणत्याग गर्नेछु भनेर प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराएर भन्न लागे, हे शिव शर्मा ब्राह्मण, यसो नगर्नुहोस्, मेरी पुत्री तिमीलाई कन्यादान दिनेछु भनेर बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणीले भने मानेकी थिएनन्। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई बुझाउन लागे, हे प्रिय, त्यस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेवजी रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि श्राप टर्न सक्दैन। दैवले जे पार्यो पारिहाल्यो। आफ्नो पुत्री गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगर भनेर सम्पूर्ण सामग्री तयार गर भने। तब सती ब्राह्मणी विचार गर्न लागिन्, अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीको भाग्यमा कस्तो लेखेका रहेछन्। न्वारनका दिनमा बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्राह्मणहरूले भनेका थिए। त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सकेसम्म सबैको भलै गर्दथ्यौँ। कुन पापले यस्तो भयो? मेरे पुत्रीलाई श्राप दिने श्री महादेवजी रहेछन्। यो अन्जानले के जान्दथे र श्राप दिएछन् भनेर अधैर्य भई साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे प्रिय, नरौ, दैवले जस्तो चिताए त्यस्तै हुन्छ। शिव शर्मालाई खान पिउन दिएर सुत्ने ठाउँ देऊ, विस्मात नगर भनेर भने। यस्ता आफ्ना पतिको वचन सुनेपछि सती ब्राह्मणीले अनेक तरहको पकवानहरू तयार पारेर खान दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी काखमा राखेर बडो स्नेहले आँखाबाट आँसु खसाल्दै भन्न लागिन्, हे प्यारी पुत्री, तेरो विवाह हुने भयो। त्यस वृद्ध ब्राह्मणलाई तेरो बाबाले कन्यादान दिनेछन्, किनभने उस दिन तँलाई श्राप गरेर जाने भिक्षुक स्वरूप श्री महादेवजी रहेछन्। त्यो श्राप तँलाई लाग्यो, हामीलाई दोष नदे, तैँले पनि सुर्ता नगर्नु। तेरो कर्ममा लेखिएको कुरा, अन्यथा के गर्ने कसो गर्ने कसैको सामर्थ्य छैन। हे गोमा पुत्री भन्दै आँखाबाट बडो बलिन्द्रधारा आँसु बगाइन्। यस्तो कुरा सुनि आफ्नी माता सती ब्राह्मणीले भनेको कुरा सुनेर गोमा भन्दछिन्, हे माता, तिमीहरूलाई केही दोष छैन। मेरो कर्ममा जस्तो लेखिएको थियो त्यस्तै भयो। फेरि श्री महादेवजीले दिएको श्राप मिथ्या गर्न कसले सक्दछ र? मैले अहंकार गरी भिक्षुक रूप श्री महादेवजीलाई अनादर गरेको फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदिई पठाउला, त्यो अवश्य दुःखमा पर्ला। जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला, त्यसले यसलोक र परलोकमा सुख पाउनेछ। हे माता, तिमी केही सन्देह नगर। बुढो भए पनि, दरिद्री भए पनि, खोरन्डो भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठरोगले अत्यन्त पीडित भए पनि मलाई दैवले पारी लाग्यो। दैवले यो पारी ल्याएको हो। स्थितिलाई मैले नकार्न सक्दिनँ। जगतका अधिपति रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवासमा जानु पर्यो। वनवासमा पनि रावणले सीतालाई हरण गर्यो। फेरि श्री महादेवजी जस्तालाई दैव लागेर कालकोट विषकण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो भने फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालिनु र वनवास गुप्तवास समेत बस्नु पर्यो। द्रौपदी जस्तै पतिव्रतालाई दैव लागेर दुर्योधनका सभामा बडो अत्यन्त दुःखका साथ दुशासनद्वारा फरिया खोसाइनु पर्यो। फेरि बलि राजा जस्तालाई दातालाई पनि दैव लागेर पाताल गएर बस्नु पर्यो। श्रीकृष्ण भगवानलाई पनि दैव लागेर आफ्ना अगाडि आफ्नै नाति अनिरुद्धलाई नागपासले बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड र त्यसमा भएका सम्पूर्ण जीवजन्तु जड चैतन्य आदि समस्त सृष्टि गर्ने ब्रह्मालाई दैव लाग्दा आफ्नो शिर काटाएर रहनु पर्यो भने फेरि देवताका राजा इन्द्रलाई पनि दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कसैले सक्दैन। जस्तै घडाले कस्तै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि पानी घडाभरि मात्र आउँदछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र पाइन्छ, केही सन्देह नगर। तिमीहरूले दिएको ठाउँमा म खुसीसित जाउँले। यस्तो वचन गोमाको सुनेपछि सती ब्राह्मणी खुसी भएर भन्दछिन्, हे पुत्री गोमा, त धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरेर बसे। प्रातःकाल भयो। शिवभट्ट शर्माले कपाल खौरन नाउ डाकी हात खुट्टा नङ काट्न लगाई मन परेको खाना दिए, पालिराखे। शिव शर्मा पनि मन परेको खाना लाउन पाउँदा बडो हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहर्याई कन्यादानको सामग्री तयार परे। आफ्नो मर्यादा अनुसार पुत्री गोमालाई हिरा मोती माणिक्य आदि रत्न र वस्त्र अलङ्कारको साथमा पहिराई शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिवशर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धाका साथ भोजन र दक्षिणा दिएर सबैजना आफ्ना आफ्ना घरमा गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई बहुत प्रीतिपूर्वक सेवा टहल गरेर राख्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा विवाह वर्णनं नाम विंशोऽध्यायः। अथ मन्त्रपुष्पाञ्जलिः। ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षणः कृष्णः। काली वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। जय बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को जय। राष्ट्रदेव पशुपतिनाथ भगवान को जय। सम्पूर्ण श्रद्धालु भक्तजनहरू एवं यहाँहरूमा र यहाँका परिवारमा श्री स्वस्थानी भगवती र पशुपतिनाथ भगवानको सदैव शुभ आशीर्वाद रहिराखोस्। यहाँका सम्पूर्ण शुभ मनोरथ कामनाहरू श्री स्वस्थानी भगवतीले परिपूर्ण गरून्। हामी पुनः भोलिको 21औं अध्याय लिएर उपस्थित हुनेछौँ। तबसम्म यहाँको दिन मङ्गलमय रहोस्। राधे राधे।